भतिजो कहाँ गयो, कहाँ के भयो, कसो भयो, अब यसरी किन
जान्ने बुझ्ने भाषा राम्रो
भनेर हामी अब भेला भएर आएको। हाम्रो भतिज कहाँ पो गयो भनेर सोध्नु आएको हामी।
दिदी सुन्नु नि, तपाईँहरू सुन्नु न, यता आउनु न।
कहाँनिर बसेको छ हौ त्यो? खै त यो हाम्रो सामुन्ने आउनु पर्यो नि त त्यसो भए।
म उभिरहेको छु त के भएर मलाई त्यसरी म कहीँ गएको छैन हौ।
के हो उसको गुनासो माग के छ त हौ?
कहाँ के अवस्थामा छ, कुन अवस्थामा छ, के गर्दैछ, उसको सोचाइ के छ, उसको बुझाइ के छ,
भन्नु पर्यो हामीलाई।
मान्छे दाजुभाइ र साथीभाइ सबैहरू आएको
उसको इच्छा के छ, उसको
के भयो भनेर
अनि किन चाहिँ हाम्रो नजरबाट चाहिँ किन हराएको रे त?
के गर्नु टाढो भएको के
किन टाढो भएको? हामीले के भन्यौँ त्यसलाई?
के चाहिँ चित्त नबुझेर टाढो भएको हो त? अनि
अनि हामीसँग कहिलेदेखि गुनासो थियो?
अनि हामीले भन्नु पर्यो उसले के माग के बुझेन भन्नु पर्यो।
त्यो त अब मेरो काम तपाईँहरूले सम्पूर्ण थाहा भएकै हो। अब त्यसरी फिल्ममा बस्ने पनि यो अब देशहरूका सम्बन्धित अवसरहरू नाच नक्साहरू म हेरिरहेको छु, सुनिरहेको छु।
अनि त्यहाँ त्यसको जग्गासँग नाप नाटक गर्दाखेरि हामीलाई के कम्ती भएर त्यसलाई पेलेको थियौँ त?
घर
अनि मेरो घडेरी अब कम्ती भयो भने त्यसलाई हेपेको थियो त?
केमा चित्त बुझेन, केमा उसको मन दुख्यो कि केमा चित्त बुझेन कि?
कसले हेपेको थियो? अनि त्यसको अंश चाहिँ कसले हामी दाजुभाइले बोलेको थियो?
परमेश्वर गुरुदेवले राम्रो सोधिदिनुहोस्, बुझिदिनुहोस् परमेश्वर।
के चाहिँ गर्दैछौँ हामीले होइन?
अनि किन त्यसो गरेको त?
त्यसको लागिमा म सारा संसारमा
यसको माग भन्नु पर्यो हामीलाई।
लोभ लो लोभ त्यो पनि भन्नु पर्यो।
हिँडिरहेको छु है। नरिसाउनु, तपाईँहरू मन नदुख्नु, तपाईँहरूले यो भातलाई नरिसाउनु है।
अनि
मेरो काम
यहाँ किन आएको भन्छ अरे हामीलाई?
त्यही त हामीले के उसको घडेरी हामीले के गल्ती गरेको
विद्यार्थीहरूलाई मैले पढाउनु पर्यो, सबैले लेक्चर सुनाउनु पर्यो, सबैले यसरी बाटो देखाउनु पर्यो। मेरो धेरै लगानी हुनाले म घर बस्नु साह्रै त म भ्याइनँ। म यसरी फिल्ममा छु, यो घर नाच्ने नक्सामा गरिरहेको छु है। म तपाईँहरू चिन्ता केही शोक चिन्ता नमान्नु।
के को लागि यस्तो कदम चाहिँ उठाउनु भयो त? अनि
मैले के गरेको छु र हौ, म के गरेको छुइनँ त, म यहाँ हाँसी बोलिरहेको छु, तपाईँहरू अगाडि म उभिरहेको छु।
सबै घर परिवारलाई यस्तो पारेर किन जानुभएको त? अनि
म कहाँ गएको छु र म कहीँ गएको छुइनँ। म मलाई गयो भनेर मलाई एकदम मलाई माया मार्नु भएको हो, गयो भनेर टाढा गयो भनेर तपाईँले गल्ती गलौती केही छैन, साह्रै ठिकै छ।
के चित्त बुझेर यो काम गर्यो हामीले के चाहिँ गरेको? दाजुभाइले के गल्ती गर्यो त्यो भन्नु पर्यो।
तर तपाईँहरूले पो मलाई यहाँ अब के भयो भनेर तपाईँहरूले मलाई सोध्नुहुन्छ, खानुहुन्छ। मैले के खोला गरेको छुइनँ। म स्कुलमा कहिले लेक्चर गर्छु, कहिले घरको नाति नक्सा गर्छु, त्यता जतामा हिँडिरहने मान्छे हो। एकछिन बस्नु नपाउने, नखाने, नलाउने, न खाने मात्रै हिँडिरहेको, सबै जनताको सेवाको लागि नै हिँडिरहेको छु नि हो।
किन अनि टाढा भएको त हो दाजुभाइ?
टाढा भएको
दाजुभाइलाई छोडेर
म कता गएको छु, कता गएको छ भन्ने तपाईँले केस मूल्याङ्कन गर्नुभयो। मलाई सोधेर के
भगवान्कोमा जान्छु भनेर जानुभयो त, अनि किन त्यसरी भनेर जानुभएको?
भगवान् भने भगवान्ले दिन्छ, भगवान्ले लान्छ। एक दिन जानुपर्ने, एक दिन हामी आउनुपर्ने।
एक्लै जानु, एक्लै बस्नु, एक्लै खुसी हुनु उसो भए। यहाँ कसैलाई दुःख दिनु पाउँदैन।
दुःख दिएको म त्यो छुइनँ। तर अब तपाईँहरूलाई सबै मेरो परिवार, मेरो आमाहरू, बाबाहरू, आमाहरूलाई मलाई चाहिँ मसँग तपाईँहरू आत्मा गुनासो रहेछ, तपाईँ बहुतै मन दुख्नु भएको रहेछ र गुनासो नगर्नु है, मन नदुख्नु है।
गुनासो त छ त नि, अब गुनासो हुँदैन।
ल उसो भए कसैलाई दुःख नदिई आफै जानु।
कसैलाई दुःख नदिए आफै जानु, हामीलाई त गुनासो धेरै छ।
Subscribe now and press the bell icon. Never miss an update.